टहरो पनि लावारिस भयो है, बुढोले मलाई ल्याङ ल्याङ गरेर।
कसलाई के थाहा यहाँ कति गाह्रो रहेछ गरी खान, कसैको बाउको केही खाइरहेको छुइनँ, लाइफ चलाइरहेको छु आफ्नै।
So hi guys, welcome back to my new vlog. आज चाहिँ धेरै दिनपछि मैले फेरि भ्लग बनाएको छु होइन, किनभने 3-4 दिनदेखि मैले होटलको काम गरेको थिइनँ, म साइडमा काम गर्न गएको थिएँ होइन। अनि मेरो साइड चाहिँ यहाँ यो फलामको पोल गाड्न आएको छ, यहाँ रेलिङको काम हुँदैछ कि होइन। अनि यो चाहिँ चार तले घर हो यो होइन, यता माथि पनि छ। यो चाहिँ चार तले घर हो। अनि यो चार तले घरमा चाहिँ रेलिङको पोल गाड्न आएको थिएँ, किनभने होटल अहिले स्टार्ट भइसकेको छैन नि त। होटल स्टार्ट भयो भने म कहीँ पनि जान मिल्दैन, अनि त्यही भएर अब अहिले चाहिँ यो काम गरेर पैसा कमाउनु भन्ने हिसाबले आएको। किनभने मैले होटल चलाएर पनि मैले महिनाभरि काम गरेर पनि 40-50 हजार कमाउनु सक्छु सक्दिनँ थाहा छैन, तर यहाँ हप्ता दिन काम गरेर मेरो 30-35 हजार त हुन्छ क्या, त्यही भएर म यो काममा आएको हो होइन। अनि पोलहरू गाडिदिएको छु, अब एक हप्तापछि यहाँ काम हुन्छ। अनि आजदेखि चाहिँ म फेरि होटलमा गएर काम गर्न थालेको छु है। सो गाइज, धेरै पछि है फेरि आफ्नो होटलमा आएको छु। यहाँ यसो छ हालत मेरो ड्रिम प्रोजेक्टको केही भएको छैन, यत्तिकै छ। ब्रेन्ची बनाएको छु, ब्रेन्चीमा त्यो सनमाइका लगाउन बाँकी छ, यसमा पनि सनमाइका लगाउन बाँकी छ, काम धेरै बाँकी छ, गरेकै छैन, भ्याएको छैन। अब आज चाहिँ यो एउटा भइसकेको छ, त्यो भएको छ दुइटा, अनि एउटा तिनवटा टेबल भएको ब्रेन्ची भएको छ होइन। अन्त तिनवटा ब्रेन्चीमा चाहिँ सनमाइका लगाइदिन्छु, अनि यिनीहरूको यो बिटमा पनि सनमाइका लगाइदिन्छु। आज काम चाहिँ त्यही गर्नु पऱ्यो होइन। अनि छिटो छिटो स्टार्ट गर्नु पऱ्यो, अब एक महिना हुन लागिसक्यो, एक महिनाको भाडा त्यतिकै तिर्नुपर्छ फेरि मैले है। यो टहरो पनि लावारिस भयो है, बुढोले मलाई ल्याङ ल्याङ गरेर। बुढोलाई मैले बकाइदा नक्सा अनि त्यसपछि चित्रहरू देखाएर मैले यहाँ यस्तो खालको टहरो बनाउँछु है भन्दाखेरि बुढोले मलाई हुन्छ भनेको थियो। बनिसकेपछि बुढोले तैँले त यहाँ घरै बनाएछस्, के गरेको यो भत्का भनेर ल्याङ ल्याङ गरेको भएर मलाई मन नलागेर मैले छोडिदिएको थिएँ। अब फेरि कन्टिन्यू गर्नुपर्छ यसलाई। अब यो बनाएको नि यहाँनिरको चाहिँ मैले पैसा तिर्नुपर्ने हुन्छ, पहिला चाहिँ पैसा तिर्नु पर्थेन, अब यहाँको पनि भाडा तिर्नुपर्छ मैले। सो यही हो, चोक हो, चल्छ कि भन्ने आशले मैले गरे हो। अब राम राम, अब रामको भरोसा होइन, सबै हेर्दै गर्नु होला है। गाइज, मैले चाहिँ आज यो पङ्खा हालेँ है माथि होइन, पङ्खा हालेँ आज। अनि चुलो बनाएको छु आज, यति मात्र काम गरेको छु आज। काम अहिले दिउँसोको 2 बजिरहेको छ, यति मात्र काम गरेको छु, धेरै केही गर्न भ्याएको छैन। यहाँ चुलो बनाएको छु है फलामको, हेर्न सक्नुहुन्छ। यो चाहिँ एकजनाले मलाई बनाइदिनु भनेको थियो, आज श्री कृष्ण जन्माष्टमीको दिनमा चुल्लोमा खाना पकाएर खान मन लाग्यो अरे दाउरामा, सो बनाइदिनु भनेको थियो। अनि मैले चाहिँ हुन्छ भनेर बनाइदिएको। चुलो छ, हेर्न सक्नुहुन्छ। सो गाइज, म चाहिँ अब अलिकति काम गरेर देखाउँछु है, म यहाँ कसरी काम गर्ने देखाउँछु। यहाँ चाहिँ म पहिला सनमाइका काटेर देखाउँछु होइन, अनि सनमाइका काटेर त्यसलाई कसरी लगाउने टेबलमा त्यो देखाउँछु है। यहाँ चाहिँ मसँग मेरो गोरिल्ला पोर्ट छ, म यसमा क्यामेरा होल्ड गर्छु अनि त्यसपछि देखाउँछु तपाईँलाई, हेर्दै गर्नु होला है। म सनमाइका काट्नेदेखि सनमाइका लाउनेसम्म देखाइदिन्छु तपाईँहरूलाई।
ल पुराना त्यो सम्झना बाँकी, बाँचे छु म त्यही सम्झना राखी। कुनै के को दुःख पर्छु म माथि, दैव मलाई लैजा त्यही नै यहाँ जाति। एक्कासी आधी नै राति चपा जस्तो भयो फेरि मेरो घाँटी। त्यतिखेर सम्झाउने मात्र साथी, साथीलाई धन्न बिर्सिन लाथी। किनभने अन्धो भएको थिएँ देखिन अरूलाई अन्धो भएकोले, पागल मायामा म धोका पाएकोले, लडायो मलाई त्यो बिग्रिया बाटोले। तर तिमीलाई फरक पर्दैन, दया देखाउँदिन तिमीले चटक गर्दैमा। मर्छु सोचे कि क्या हो तिमीले छोड्दैमा, सयो बाटो छ तिमीले बाटो मोड्दैमा। बग्ने रगत मात्र हो, दुख्ने मनलाई मन मुख्य पात्र हो। काहीँ नभएको हाँडी गाउँको जात्रा भो, ठेगाना ल्याइदेऊ मेरो मर्या आत्माको। किनभने कसलाई के भएको छ र, सबै पीडा मेरो सिरानीलाई थाहा छ त, सबै भावना अझै मनमा छ त।
सो सबै यो लगाइसकेपछि चाहिँ मास्किङ टेपले यसरी टाँस्ने नजिक नजिक होइन चारैतिर। यहाँ म अब चारैतिर गरेर देखाउँछु। अनि सनमाइका काटेर लगाउने चाहिँ यसरी मैले यति सिकाइदिएँ है भ्लगमा, सबैजना यसरी एप्लाई गर्नु, आफ्नो घरमा आफै फर्निचर बनाउनु सकिन्छ गऱ्यो भने है। सो हेर्दै गर्नु होला। Hey guys, good morning. यो चाहिँ आज अर्को दिन है, बिहानको 9 बज्दैछ होइन। जानलाई म काम गर्न अब होइन, अनि पछि दारी काटिदिनु पऱ्यो कि, दारी ठुल्ठुलो भएछ होइन, अनि यसलाई काटिदिनु पऱ्यो। अनि म एउटा कुरा देखाउँछु है, गर्मी कति छ भन्ने कुरा होइन, यहाँनिर यो हेरेर थाहा हुन्छ कि
यहाँ छैन खुजुरो, लिएर आउनु।
यो पातहरू छ नि सबै यस्तो डढिसक्यो कि, यो पानी नपाएर डढेको होइन, पानी हामीले रेगुलर हाल्छ, त्यो नि गर्मी यति धेरै छ नि, सबै के एउटा होइन सबै प्लान्टहरू यो पनि सब सुक्खा परेर मर्न लागिसक्यो बिचराहरू, यति धेरै गर्मी छ कि होइन। सो पहिला म सैलुन जान्छु, दारी काट्छु, अनि त्यहाँबाट दोकान गएर काम गर्छु है। आज नेक्स्ट डे आज के के हुन्छ हेरौँ।
गाइस माथि यस्तो पङ्खा चल्दैछ है, त्यो पनि यहाँ यस्तो गर्मी छ, यस्तरी पसिना चुहिन्छ यार, गर्मी यस्तो यो भदौ त कहिले सकेला जस्तो भइसक्यो मलाई त। छ्या। सो म चाहिँ अहिले मैले यहाँनिर अस्ति मेरो साथीले चाहिँ कुर्सी सबै ठिक छ, कुर्सी चाहिँ अलि होचो भएर राम्रो लागेन भन्दै थियो होइन। अनि त्यसपछि मैले चाहिँ हिजो यहाँ कुर्सीमा चाहिँ यहाँबाट यति अझै थपिदिएर अनि अहिले चाहिँ यहाँ यसरी प्लाइ हालेर राखिदिएको छु होइन सबैमा। अनि म चाहिँ अहिले यहाँ यो खाक्सी लगाउँदैछु कि अब यिनीहरूमा पेन्ट गर्नुपर्छ होइन। अनि पेन्ट गर्नुभन्दा अगाडि खाक्सी लगाउनुपर्छ है, खिया यति धेरै छ है। यो लागिसकेपछि अनि यसलाई पेन्ट गरिदिन्छु, कुर्सीको काम पनि सकिन्छ। त्यतिकै यो महिना त्यतिकै लेट भइसक्यो मलाई काम गर्न है। यो महिनाको लास्टमा दोकान खुल्छ जस्तो छ, दोकान खोल्यो भने चाहिँ दोकानको खुलेको पैसा चाहिँ सुरुमा भाडा तिरेर सकिन्छ जस्तो छ मेरो होइन। झ्याउ गरिदिन्छ कि मान्छेहरूले, लास्टै झ्याउ लाग्छ। अलिअलि के गर्नु थाल्यो हुन्छ, टेन्सन लिने मान्छेहरू आइहाल्छ, यताउता सुनाउनु थाल्छ है।
टेक सबै टेक सक्यो।
छ है। सो गाइज हामीले चाहिँ आज होइन अब यति गऱ्यो, यसको हाइट बढाएर यसमा यो यसरी माइका लगाइदिएछ होइन, एउटा दुईवटा तिनवटा अनि उतानिर एउटा भुइँमा सुत्दा चारवटा।
माइका के भन्छ थाहा छ हिन्दीमा?
अनि यो टेबलमा पनि यसरी गर्दैछ। आज चाहिँ मेरो बुढीले यहाँनिर मलाई हेल्प गरिदिन आएको, सिकाइदिरहेको छु मैले।
यति काम सघाइदिँदा पनि हेर मलाई कस्तो भन्छ यसले।
कस्तो हेर, मेसेन्जरमा कुरा गरेर हेर भनेर हेर्नुहोस् भन्नु छैन गाइज, हेर्नुहोस् भन भन न गाइज, हेर्नुहोस् भन। राम्रोसँग काम गर्ने, काम धेरै ढिलो भइसक्यो। सो गाइज आजको काम चाहिँ यति नै हो, अब भोलिको चाहिँ भोलि नै देखाउँछु है, आजको यति नै हो। एकदमै यो भइरहेछ होइन, म भोलि एउटा कुरा भन्छु सबैजनालाई होइन, भोलि चाहिँ एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ सबैसँग होइन। सो हेर्दै गर्नु होला है।
बाटो खोज्दा बाटो पाइन,